नमस्कार आदरणीय दर्शक महानुभावजीहरूमा यो कार्यक्रम प्रस्तुता सञ्जयको एसटीएस टेलिभिजनले ल्याएको चुनावी चहलपहल कार्यक्रममा आज मैले अतिथिको रूपमा पुनर्वास नगरपालिकामा काङ्ग्रेसतर्फका मेयरपदका आकांक्षी उमेदवार दीर्घ सिंह ठकुरीज्यूलाई मैले कार्यक्रममा निम्त्याएको छु। त आउनुहोस् उहाँसँग विभिन्न पक्षमा कुराकानी गरौँ। दीर्घजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा।
नमस्कार, स्वागत तपाईँलाई।
पुनर्वास नगरपालिकामा अन्य पार्टीहरूले लगभग लगभग उम्मेदवार तय गरिसकेका छन्, नेपाली काङ्ग्रेसले तय गर्न सकेको छैन।
हजुर हजुर,
जम्मा जम्मी आकांक्षी मेयरपदका उम्मेदवार कतिजना छन्?
हामी अहिले 18 जना उम्मेदवार आकांक्षी छौँ। तर के हो भने 2 दशक पछाडि निर्वाचन हुन लागेको छ। अब हाम्रो 4वटा गाउँ विकास समिति समीकरण भएर एउटा नगरपालिका बन्न पुग्यो। अनि अहिलेसम्म 4वटा अवधि गइसक्थ्यो। एउटा गाउँ विकास समितिमा एउटा अध्यक्षको रूपले 4वटा गाउँ विकास समिति समीकरण भएको हिसाबले यो 4 चौको 16, 4 पञ्चे 20, यो कुनै धेरै उम्मेदवार होइनन्। मलाई राखेको चाहिँ अझै बढी हुनुपर्थ्यो होइन। अब 20 वर्ष पछाडि अगाडिका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसको धेरै कार्यकर्ताहरू छन् होइन, ती पनि चाहिने कुरेर चाहिँ होइन, एकदम सही हो।
त्यो चाहना राख्नु सही हो।
कमी भयो, अझै 30-40 जना पुग्नु पर्थ्यो
त्यो रिसाउने डर हुन्छ नि त, मैले टिकट पाएन भने म सहयोग गर्दैन।
होइन। त्यस्तो हुँदैन, काङ्ग्रेसमा त्यो हुँदैन, रिसाउने कुरो छैन, त्यो स्वाभाविकै हो होइन। पाउनुपर्छ भन्ने जिज्ञासा राख्नु स्वाभाविकै हो। भोलि पार्टीले एउटालाई टिकट दिन्छ, अब सबैले सहयोग गर्छन्।
तर पार्टीले तपाईँलाई टिकट दिनुपर्छ भन्ने कुराको लबिङ गर्छ नि, कार्यकर्तालाई सँग कुरा गर्ने, आफूभन्दा उपल्ला नेताहरूसँग सम्पर्क गर्ने, मलाई टिकट दिलाउनु पर्यो भन्ने जोरसोर गर्ने त तपाईँ गर्नु हुँदैन त्यो?
यो के छ भने आफ्नो आफ्नो मान्यता हुन्छ, हेर्नुहोस् होइन। अब यो विभिन्न कार्यकर्तामा विभिन्न खालका गुण हुन्छन् होइन। यो कतिपय मान्छेले लबिङ गर्नु स्वाभाविकै पनि हो, त्यसलाई अन्यथा लिनु पनि हुँदैन होइन। अब भोलि माथिल्लो निकायले पनि केही न केही चाहिने मापदण्ड तयार गरेर उसले मूल्याङ्कन गर्छ होइन। मलाई दिनु पऱ्यो भन्नेको आधारमा मात्र दिँदैन नि।
तपाईँको मापदण्ड पुग्छ कि पुग्दैन?
मेरो पुग्छ।
त्यसैले ढुक्क हुनुहुन्छ, बढीभन्दा बढी होस् भन्ने चाहना राख्ने त्यस कारण हो कि पाउने मैले नै हो, जो जति भए पनि।
हजुर, म ढुक्क छु। हो, त्यस्तो त होइन, तर मैले पाउनुपर्छ भन्ने चाहिने मेरो जिग्री चाहिँ छ होइन। म बिना अरू कोही पनि छैन, मैले पाउनुपर्छ भन्ने खालको त्यस्तो पनि छैन होइन। साथीहरू सबै हामी एकनास छौँ, सबै एकनासको हो होइन। त्यसर्थले जे होस् म ढुक्क छु त्यो लबिङमा। अब मलाई चाहियो भनेर त्यस्तो खालको धेरै छैन। जनमतको आधारले जनताले चाहेका छन् होइन। अब हजुर हजुर, त्यो चाहिन्छ।
आउनुपर्छ भनेका छन्। कति वर्ष भयो पुनर्वास नगरपालिकामा बसोबास गर्दै गर्दा?
पुनर्वास नगरपालिका भनेको त अहिले यो तपाईँको संरचना अनुसार यो भर्खरै यो चाहिने समीकरण भएको हो होइन। पुनर्वास भन्ने के हो भन्नुहुन्छ भने यो पुनर्वास होइन, हाम्रो 75 जिल्लाका मान्छेहरू यहाँ छन्, विभिन्न जात जाति भाषाभाषीका मान्छेहरू छन् होइन।
छन्।
त्यसर्थले यो एक अर्को ठाउँबाट सरेर त्यहाँ बसेका भएको हुनाले त्यसलाई पुनर्वास भनेको। पुनः मलाई 34 सालदेखि म यहाँ बसेको छु, धेरै पुरानो।
तपाईँलाई कति वर्ष भयो त्यस क्षेत्रमा? धेरै पुरानो हुनुहुँदो रहेछ,
अब कति भयो
त्यहाँको समस्यासँग एकदम चिरपरिचित हुनुहुन्छ।
मलाई एकदम एक चिर परिचित छु।
तर त्यहाँको जनताले नेपाली काङ्ग्रेसलाई विश्वास गर्दैन भन्ने सुनिन्छ नि।
गर्छन्, किन गर्दैन,
पछिल्लो चुनावमा त्यति छलाङ मारेको देखिँदैन नेपाली काङ्ग्रेसले।
होइन होइन, गर्छन् गर्छन्। तपाईँको 2048 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई नै चाहिँ विश्वास गरेका छन्। 56 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई नै विश्वास गरेका छन्। तपाईँको यो 72को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई नै विश्वास गरेका छन्। त्यो एकअर्कालाई यो कस्तो रहेछ त भनेर ट्राई गर्नु स्वाभाविकै हो होइन। अहिलेसम्मको हिसाबले बढी चाहिँ नेपाली काङ्ग्रेसलाई विश्वास गरेको हामीले पाएका छौँ।
तर नेपाली काङ्ग्रेसलाई विश्वास गरे पनि नेपाली काङ्ग्रेसले त्यो ठाउँमा के पनि गर्न सकेन भन्ने भनाइ आयो भने के जवाब दिनुहुन्छ तपाईँ?
त्यो नेपाली काङ्ग्रेसले गरेको छ। सबैको तुलनामा बढी नेपाली काङ्ग्रेस त्यहाँको लागि लोकप्रिय छ। विकासको कारण, विकासको चाहिँ क्रमले हेर्दाखेरि बाटोघाटो इत्यादि पुल पुलिस जुन चाहिँ अहिले गतिविधि यो भइराखेको विकास छ नि, त्यसमा नेपाली काङ्ग्रेसकै पहलमा जति भएको छ त्यति अन्य पार्टीको पहलमा हामीले भएको देखेको छैनौँ
तपाईँ नेपाली काङ्ग्रेसको योद्धा भएको हुनाले यो कुरा भनिरहनु भएको छ।
होइन। त्यो होइन, यथार्थ कुरो हो यो होइन। त्यहाँको पब्लिकले पनि भनेका छन्, भोटरले भनेका छन्, मैले मात्र भनेको होइन यो।
अन्य पार्टीका उम्मेदवारज्यूलाई यहाँ बोलाएर मैले यसरी कुराकानी गर्दाखेरि हेर्दै जानुहोस्, योपालि चाहिँ फरक किसिमको चाहिँ मत आउनेछ र हामीले आफ्नो जीवनको महत्त्वपूर्ण क्षण पुनर्वास नगरपालिकाको लागि हामीले समर्पण गरेका छौँ, गाउँ गाउँ पुगेका छौँ, 54,000 जनसङ्ख्या, 51वटा वाडामा घर घरमा हामी पुगेका छौँ र अन्य कुनै पार्टी त पुगेकै छैन भन्ने किसिमको कुरा गर्छन् नि।
यो भन्ने स्वाभाविकै हो होइन। हाम्रो अहिलेको त्यहाँको कुल मतदाता भनेको 27,000 छ होइन, मतदाता भनेको 27,000 हो, हाम्रो 11 वटा छ होइन। अब त्यसर्थले प्रत्येक पार्टीले युद्धमा जाँदाखेरि हामी सफल हुन्छौँ भन्नु स्वाभाविकै हो होइन। जहाँसम्म लाग्छ हामीलाई अब यो अलिकति टिकटमा पनि भर पर्ने कुरै हुन्छ, व्यक्ति विशेषमा पनि भर पर्छ हजुरको होइन। मिलाएर दियो भने हामी 7 वडामा जित्न सक्छौँ, 11 वडामा 7 वडामा वडासहित नेपाली कांग्रेस आउँछ,
4 वडामा शङ्का छ भनेको मतलब तपाईँ त्यहाँ पुग्न सक्नुभएको छैन।
4 वडामा शङ्का छ स्वाभाविक। त्यो होइन, अब त्यो कुनै पार्टीको कुनै ठाउँमा व्यक्ति विशेषले पनि केही प्रभुत्व भएको हुन्छ होइन। नजिकमा कुनै राम्रो कार्यकर्ता त हर कसैले राम्रै हो भन्ने चाहना हुन्छ नि, जुनसुकै पार्टीको भए पनि होइन, राम्रो मान्छेलाई राम्रै भन्नुपर्ने हुन्छ होइन। त्यसो अर्थले कसैको भूमिका रहन सक्छ, त्यसो अर्थले हामी 7 वडामा जित्न सक्ने हामीलाई चाहिने होप छ,
7वटा वडामा तपाईँहरूको जित सुनिश्चित छ।
सुनिश्चित छ।
किन विश्वास गर्ने नेपाली कांग्रेस र तपाईँ जस्ता आकांक्षी उम्मेदवारलाई पुनर्वासका जनताले किन विश्वास गर्ने?
यो एक त व्यक्तिभन्दा पनि पार्टी, यो नेपाली कांग्रेस एउटा गौरवशाली पार्टी हो, यसको आफ्नै इतिहास छ होइन। हामीले यसलाई भनिराख्नु पर्ने कुरो छैन
इतिहासलाई कहिलेसम्म भजाउने दीर्घजी?
नै। यस्तो हो हजुर, इतिहास त आवश्यक हो नि, इतिहास बिना त मान्छे बाँच्नै सक्दैन, कुनै टेक्नै सक्दैन होइन। उसले गरेको कर्मको इतिहास हो नि होइन। त्यो भनेको त यथार्थ कहिले पनि जीवित रहन्छ इतिहास।
तर इतिहास र वर्तमानमा त नमिलेको अवस्था छ नि त अहिले त।
मिल्छ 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 मिल्छ, कतिपय मान्छेमा विश्वास छैन, मिल्छ होइन। अलिकति यो निर्वाचन धेरै टाढा भएर हो, इतिहाससँग नमिलेर त हामी
काङ्ग्रेसको इतिहासमा टेकेर दीर्घ सिंह ठकुरीजी राजनीति गर्न खोज्दै हुनुहुन्छ तपाईँ।
अनि यो इतिहासभन्दा बाहिर जान त सकिँदैन,
पुराना पुराना नेताको नाम लियो होइन, मान्छे जनतालाई झुक्क्यायो, अगाडि बढ्यो, पदमा पुग्यो।
त्यो होइन। नै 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 त्यस्तो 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 हुँदैन, त्यो होइन होइन। इतिहास आवश्यक छ, त्यो एउटा आधार हो हाम्रो। चाहिँ नेपाली काङ्ग्रेसको 7 साल, तपाईँको 36 साल, 42 साल सत्याग्रह, त्यसपछिका यी चाहिने पछिका चाहिने निर्वाचनहरू होइन। अहिलेको चाहिँ हजुर
तर पछिल्लो समयमा दीर्घजी राजनीतिक संस्कार, राजनीतिक सोच बढिसकेको अवस्था छ कि अब नेपाली जनता, पुनर्वासका जनता वर्तमानमा बाँच्न चाहन्छन् र वर्तमानको एक्सन हेर्न चाहन्छन्।
यो स्वाभाविकै हो, यसलाई अन्यथा धेरै लिनु पनि हुँदैन होइन। नयाँ युग अनुसार जानुपर्छ, यो मान्यता हो, प्रवृत्तिको विकास हुनुपर्छ, स्वाभाविकै हो। इतिहास बिना मान्छे बाँच्न सक्दैन होइन। कसमा टेक्ने त, टेक्ने ठाउँ के होइन? आखिर धरातल टेक्ने ठाउँ त चाहिने, कुनमा टेकेर नयाँ प्रवृत्तिको विकास गर्ने? त्यसर्थ
त्यसो भए जुन पार्टीको इतिहास छैन उसले चुनावमा नगए हुन्छ।
इतिहास पार्टीले इतिहास त कमाउनु पर्यो, बनाउनु पर्यो नि होइन। इतिहासै नभएको पार्टीको केही अर्थ पनि छैन वास्तवमा। उसले इतिहास राख्नु पर्यो, आफ्नो इतिहास होइन, बनाउन सक्नु पर्यो नि पार्टीले, त्यो चाहिने गर्नु पर्यो भूमिका।
हजुर, त्यसो हो भने पुनर्वास नगरपालिकामा पहिलो समस्या सीमा विवाद देखिएको छ।
हजुर हजुर छ
तपाईँ त्यत्रो इतिहास बोकेको पार्टीको एउटा क्याडर हुनुहुन्छ होइन, कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, खै त तपाईँहरूले बोलेको, तपाईँहरूको आवाज कहिले पनि सुनिएन, सिमानाको बारेमा कहिले कुरा पनि गर्नु भएन।
हजुर। अब हामी यो टेलिभिजनसम्म कति नजिक टाढा भयो त्यो समयको कुरो हो होइन। हामी त्यहाँ बोलेका छौँ होइन, त्यो घटनासम्म हामी जुतेका छौँ होइन। अहिले भन्ने हो भने हाम्रो नेपाली काङ्ग्रेसको चाहिने मतलब तपाईँको यो संयुक्त सरकार भएको नाताले गृहमन्त्री आएर पाउनुपर्ने चाहिने 10 लाख रुपियाँ जुन चाहिने क्षतिपूर्ति थियो होइन, त्यो घरमा चाहिने उनको आएर चाहिने गोविन्द कोइरालाको अभिभावकको क्षतिपूर्ति होइन,
10 लाख रुपियाँ क्षति क्यास दियो, त्यो तपाईँहरूको लागि एकदम चिट्टा परे जस्तो भयो।
घरैमा आएर दियो, त्यो भने सुविधा हो होइन।
दीर्घजी, चिट्टा पर्यो अब चुनाव जित्ने।
मानव अब जेसुकै भयो भने सुविधा उनले पायो होइन। त्यसपछि बाँकी दिने पार्टीले गर्ने भूमिका सहयोग गरेका छन् होइन। यस्तै किसिमको
सीमाको बारेमा त बोलेको सुनिँदैन नि दीर्घजी।
यो सीमाको बारेमा बोलेका त्यहाँका पब्लिक होइन, तपाईँ हजुरको पुनर्वास नगरपालिकामा जति नेपाली काङ्ग्रेसका कार्यकर्ता छन् ती बोलेका छन्, त्यो पार्टी बोलेको त सिङ्गो पार्टी होइन।
त्यहाँका जनताहरू मिचिएका छन्, थिचोमिचोमा परेका छन्। सीमा गोलीकाण्ड भएको दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यहाँ थिएन, त्यो 26 गते भएको हो होइन नि।
नेताहरू यस्तै गर्छन्।
किनभने मेरो बस्ने ठाउँ भनेको अलि त्यहाँबाट टाढो पर्छ भन्नाले यो म पुनर्वास नगरपालिका भन्यो भने साबिक 22 विषयमा बस्छु, हजुरको अमर बस्ती मेरो बस्ने स्थान हो होइन।
हजुर,
त्यो भएर अलिक टाढा पर्छ होइन। त्यो घटना भयो भन्ने बित्तिकै त्यसपछि म गएको छु। त्यो घटना भएको दिनमा 26 गते चाहिँ म त्यहाँ थिएन, बाहिर थिएँ।
बाहिर हुनुहुन्थ्यो।
मतलब यता गाउँतिर थिए।
के लाग्छ पुनर्वासको समस्याहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
पुनर्वासको समस्या एक त तपाईँले उठाउनुभयो त्यो पनि हो सीमा विवाद हैन, किनभने भोलि अब किनभने स्थानीय तहको निर्वाचन भइसकेपछि हैन नयाँ चाहिने जनप्रतिनिधिहरू जब आउँछन्, जब हामी आयौँ भने हैन हाम्रो पहिलो प्राथमिकता भनेको के हुनेछ भने यो समस्यालाई कसरी समाधान गर्ने हाम्रो पहिलो एजेन्डा हुनेछ नेपाली काङ्ग्रेसको हैन।
दोस्रो एजेन्डा?
दोस्रो एजेन्डा भनेको तपाईँको जो तिन यहाँका आदिवासी राणा थारू हैन जो पहिल्यैदेखि यहाँ बसेका मान्छे छन्, हामीभन्दा अगाडि आएर बसेका छन् हैन, उनीहरूको जुन आफ्नो संस्कार संस्कृति हैन उनीहरूका गाउँ बस्तीमा चाहिने विकास निर्माण गर्ने उनीहरूलाई राखेर तपाईँहरूको मूल समस्या के छ त हैन, तपाईँहरूको एजेन्डा ल्याउनु छ भनेर हैन दोस्रो प्राथमिकता भनेको उहाँहरूलाई दिनेछौँ हामी।
तेस्रो
तेस्रो भनेको हामी जति पुनर्वासमा बस्ने जात जाति भाषा भाषीका मान्छे छौँ, विभिन्न ठाउँबाट आएर हामी बसोबास गरेका मान्छे छौँ होइन, हामीहरूलाई भावनागत एकतामा हामी पुनर्वासी हौँ भन्ने खालको भावना जगाउने एउटा किनभने त्यस्तो खालको त्यो हुन सकेको छैन भने आफ्ना आफ्ना हाम्रा संस्कृतिहरू छन्।
जगाउने, अहिलेसम्म जगेको छैन। अनि तपाईँहरू पदमा गइसकेपछि त्यो भावना जाग्ने, तपाईँहरू त्यो पदमा पुग्नु भएन भने भावना नजाग्ने, कस्तो कस्तो नीति हो यो?
कुनै पनि काम गर्नको लागि अधिकार चाहिन्छ होइन, त्यो नेतृत्वको मिलाउन सक्ने होइन, त्यसको अधिकारले काम गर्न सक्छ मान्छे, अधिकार बिना काम गर्न सक्दैन। किनभने लामो समय भयो यो 20 वर्षको दौरानमा हजुरको चाहिँ यो प्रतिनिधि विहीन छ होइन। त्यसर्थले अहिलेको स्थानीय तह र पहिलाको चाहिँ स्थानीय निकायमा फरक छ होइन।
चौथो समस्या के भन्नुहुन्छ?
भने चौथो समस्या भनेको विकास निर्माण होइन, तीव्र रूपले हाम्रो चाहिँ बाटोघाटो पुल पुलिस्ता अब चाहिँ स्वास्थ्य होइन शिक्षा जस्ता यी कुराहरू विकास निर्माण यिनी नै चाहिँ रहनेछन् हाम्रा।
हजुर हजुर, आदरणीय दर्शक महानुभावजीहरू, हामी छौँ कार्यक्रम चुनावी चहल पहलमा। अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावजीहरूलाई कार्यक्रम चुनावी चहल पहलमा। आजका अतिथि हुनुहुन्छ पुनर्वास नगरपालिकामा नेपाली काङ्ग्रेसतर्फका आकांक्षी मेयर पदका उम्मेदवार दीर्घ सिंह ठकुरीजी हुनुहुन्छ। उहाँसँग विभिन्न पक्षमा कुराकानी गर्दैछु। आउनुहोस् त कुराकानी जारी राखौँ। पुनः स्वागत गर्न चाहन्छु यो खण्डमा तपाईँलाई।
हजुर
तपाईँले धेरै समस्याहरूको कुरा चाहिँ गर्नुभयो र पदमा पुगिसकेपछि मात्रै समाधान गर्न सकिन्छ अथवा अधिकार प्राप्त गरिसकेपछि मात्रै विकास गर्न सकिन्छ भन्नुभयो।
हजुर हो सर,
तर सामाजिक कार्यकर्ता भएको नाताले विकासको सुरुवातको कुनै ठाउँमा के अरे लक्षण देखाउनु भएको छ तपाईँहरूले?
हामीले गरेका छौँ होइन, आवाज उठाएका छौँ होइन, हामीले आफ्नो पहुँचबाट आफ्नो चाहिँ हैसियतले जति गर्न सकिन्छ होइन, समाजमा हामीले जीवन दिएका छौँ होइन, यो सामाजिक प्राणी हो होइन।
जस्तै तपाईँ पुरैवटा 11वटा वार्डमा पुग्नु भएको छ?
म पुगेको छु 11 वार्डमा।
जनतासँग प्रत्यक्ष तपाईँको सम्पर्क छ?
अब त्यो प्रत्यक्ष प्रत्येक जनतासँग नहोला होइन, मोटामोटी हिसाबले होइन, त्यो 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 मात्र सबैसँग छ, त्यो हुने खाने र नहुनेसँग त्यो सरोकार होइन होइन।
हुने खानेहरूसँग सम्पर्क छ कि हुँदा खानेसँग छ?
आइपरेका समस्याहरू जहाँनिर चाहिने त्यस्तो अवस्था हामीले सहयोग गर्नुपर्ने अवस्था देखियो होइन। मान्छे एउटा हुन्छ नि मर्दा पर्दा दुःख चाहिने सुखका कुराहरू सबै समस्यासँग म चाहिँ नि परिचित छु।
तर सुकुम्बासी समस्याको बारेमा त कुरै गर्नु भएन।
यो सुकुम्बासी
त्यसमा त बडा घोटाला भएको छ अरे सुकुम्बासी उसमा जग्गा जमिनमा भन्ने सुनिन्छ।
अब यो के छ भने विगतका कुराहरूलाई हामीले के भयो कसो भयो भन्नेतिर हामी अहिले नजाउँ।
तपाईँ इतिहासमा विश्वास गर्ने मान्छे हो नि त।
अब किनभने कुनै पनि एउटा अधिकार सम्पन्न एउटा आयोग हुन्छन् होइन, त्यो भनेको अधिकार सम्पन्न हुन्छ। अब त्यतिखेरका पदाधिकारीहरू छन्, अब तिनीहरूले के गरे कस्तो गरे भन्ने कुरो इतिहासले बताउँछ होइन। अब आलोचना त भइराखेको छ, यो स्वाभाविकै हो भने। अब भन्ने यो सुकुम्बासी समस्या भनेको के छ भने अहिले जुन मान्छे जुन ठाउँमा बसिराखेको छ होइन, अब यो एउटा उसले जग्गा धनी प्रमाण पूर्जा नपाउने मात्रै हो, उसको अधिकारले होइन, उसले भोलि ठाउँमा त्यो ठाउँमा सम्बन्धित निकायले एउटा मापदण्ड तयार गरेर उसलाई जग्गा दिने पूर्जा दिनुपर्ने बाध्यता हो त्यो होइन। त्यो हामी यो गर्छौँ भन्नु पनि त्यति पर्दैन, त्यो त अटोमेटिक हुने कुरो हो होइन। मान्छे
अरू पार्टीले त हामीले यिनलाई बसायौँ, हामी यिनलाई लाल पूर्जा दिलाउँछौँ, हामीलाई मत दिन्छन् भन्ने कुरा गर्दैछन्। त्यसो भए नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँहरूको उपस्थिति त्यो पुनर्वासमा, त्यो सुकुम्बासी समस्यामा कहीँ पनि छैन भन्न चाहिँ मिल्यो।
नै त्यो भन्ने होला होइन, त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन। कसैले लोकप्रिय भाषा गर्न सक्छ होइन। हामी भनेको यो व्यक्ति कसैले बसालेको होइन, त्यहाँ हामीले बसालेको भनेको हामीले थाहा पाएको छैन अहिलेसम्म, कुनै पार्टीले पनि बसालेको होइन। ती सुकुम्बासी भनेको आफ्नो समस्याले बसेका हुन् खाली ठाउँमा, कसैले कसैलाई बसालेको छैन होइन। आफ्नो समस्याले गर्दाखेरि खाली ठाउँमा बसे। हाम्रो के छ भने उनलाई हामीले दिनुपर्छ भन्नु पर्दैन, किनभने उनी पाउँछन्
अहिलेसम्म पाएन नि त।
होइन नि, किनभने त्यो वातावरण त्यस्तो बन्न सकेन।
अन्य पार्टीका कार्यकर्तालाई एकदमै घनीभूत रूपले पहल गरिरहनु भएको छ अरे,
होइन, त्यो गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ भने होइन, हामीले पनि गरेका छौँ।
तपाईँहरूले गर्नु भएन।
हामीले के भनेका छौँ भने तपाईँहरू ढुक्क रहनुहोस् होइन, तपाईँ म दिन्छु भन्ने र कसैले भन्छ भने तपाईँ विश्वास नगर्नुहोस्। तपाईँको घर दैलोमा एउटा कार्यक्रम हुन्छ, त्यो मापदण्ड तयार हुन्छ, जग्गा धनी पूर्जा पाउनुहुन्छ, कसैले दिनु पर्दैन तपाईँलाई, तपाईँ आरामसँग पाउनुहुन्छ, तपाईँको अधिकारले पाउनुहुन्छ भनेर भनेका छौँ हामीले होइन। माग्न जानु कसैसँग पर्दैन होइन, त्यो जग्गा त्यहीँनिर छ, त्यो कहीँ जाँदैन, तपाईँ घर बनाएर बस्नु भएको छ, ढुक्क रहनुहोस् होइन, त्यो तपाईँको अधिकार हो, कसैसँग माग्नु पर्दैन भनेर हाम्रो सवाल भनेको त्यो।
अनि हात्ती आतङ्क छ अरे नि त त्यहाँ, के छ योजना त्यसको बारेमा?
हात्ती आतङ्क पनि छ। अब यो हात्ती आतङ्क के छ भने म यो दुधुवा नेसनल पार्क हात्ती पीडित समितिको जिल्ला सदस्य पनि हो होइन। अब के छ भने यो हामीले मात्र सोचेर एउटा कञ्चनपुरले मात्रै गरेर पहल हुने जस्तो छैन। सबभन्दा ठुलो जनावर हात्ती
आफ्नो घर त बचाउनु पर्यो नि, अरूको।
होइन, घर बचाउनु पर्यो, यो स्वाभाविकै हो, म आउँदैछ त्यहाँ भने। अब हात्ती यस्तो चिज हो कि त्यसलाई मार्छु भन्नु पनि नहुने होइन, त्यस्तो जोखिमपूर्ण चिज। अब त्यसलाई सामान्य रूप पनि छैन जस्तो हात्ती जस्तो चिज होइन। अब कुनै सानो बारबेरा लगाएर पनि सम्भव भएन। यो एउटा
अन्य पार्टीका त उम्मेदवारहरूले त हामी तारबेड गर्दा गरिदिन्छौँ भन्दैछन्,
त्यो तारबेरले हात्ती रहन्छ र होइन, हात्ती तारबेरले रोक्ने चिज हो, सम्भवै छैन,
किन तारबेड गरेर करेन्ट लगाएर पनि रोकिन्छ भन्छन्।
सम्भव छैन। तपाईँको यता यो बर्दिया साइडमा त्यो गरेका छन् त होइन, त्यो सफल भएको छैन। किनभने हात्तीले आउँछ, एउटा रुख फाल्छ, तारबेरामाथि चढेर त्यहीबाट जान्छ अरे। त्यो पनि हामीले मिटिङमा एकचोटि छलफल ल्याएका हो, गर्दाखेरि के हुन्छ भनेर होइन। त्यो एउटा रुख ढाल्यो, त्यो तारबेरालाई भत्कायो अनि त्यही माथि चढेर चाहिँ पार हुन्छ अरे। त्यो तारबेरा पनि सफल भएको छैन भन्ने कुरो छ त्यो। यसमा कठिन छ, त्यो कठिन समस्या छ।
बडा कठिन रहेछ। अनि कसरी पुनर्वास नगरपालिकालाई सुरक्षित पार्नुहुन्छ, त्यहाँका किसानलाई, त्यहाँको अन्नबालीलाई कसरी सुरक्षित पार्नुहुन्छ?
अब एउटा के छ भने त्यो जटिल समस्या छ, हेर्नुहोस् होइन। यसमा हामीले धेरै दिन छलफल गऱ्यौँ होइन, तपाईँले पनि यो कुरो ल्याउनु भयो। यो सहज समाधान हुने खालको कुरो छैन, यो जटिल कुरो छ। या त हामीले भोलि पुनर्वास नगरपालिकामा कमसेकम हाम्रो 40-50 किलोमिटरको हाराहारीमा बोर्डर क्षेत्र पर्छ
एउटा परिकल्पना गरौँ, तपाईँको त्यहाँको जनताले तपाईँलाई मेयर बनाए र हात्तीले त्यहाँको बाली नोक्सानी गर्यो र जनता नारा जुलुस गर्दै तपाईँका अफिसमा आए, ल सुरक्षाको ग्यारेन्टी गर भनेपछि के भन्नुहुन्छ त्यति बेला?
होइन, परिकल्पना होइन। हजुर हजुर हजुर। अब यो के हुन्छ भने जति सकिन्छ त्यति मात्र कुरो बोल्ने हो होइन, नसकिने कुरो बोल्नु हुँदैन होइन।
सक्दैन भन्नुहुन्छ?
अब हात्तीलाई म गएर रोक्छु, म मेयर हो, म रोक्छु भनेर रोक्नु सकिँदैन नि होइन। त्यसको लागि विभिन्न उपायहरू गर्नु पर्यो होइन। के गर्ने त्यसको उपाय के छ भने मैले कुरो ल्याउँदैछु हजुरको 40-45 किलोमिटर हाम्रो पुनर्वास नगरपालिकाको बोर्डर एरिया छ होइन। भोलि हामीले त्यो ठाउँमा यदि कुनै अब किनभने अब एउटा हाम्रो चाहिँ नि सङ्घीयताले पनि अब राज्य पनि नजिक छ, केन्द्रीयकृत राज्य छैन, नहुने हो भने राज्यसम्म पनि नजिकै हुनसक्छ। भोलि हामीले यहाँको समस्यालाई राष्ट्रिय अन्तर्राष्ट्रिय गर्न सक्यौँ भने यसलाई त्यसलाई सदा सदाको लागि होइन
तपाईँ सक्नुहुन्छ यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्नुहुन्छ?
सक्छौँ हामी। एकजना व्यक्ति सक्ने होइन नि, त्यो
त्यसको लागि मेयर बन्नु पर्यो तपाईँले, दीर्घ सिंह ठकुरीजीले मेयर बन्नु पर्नु पर्यो।
स्वाभाविकै हो त्यो होइन। पदमा त जानुपर्ने हुन्छ होइन। त्यो पुनर्वास नगरपालिकाले एउटा मिनट बनाउँछ होइन, त्यो नीतिले बनाउँछ।
तपाईँहरूले पुनर्वास नगरपालिकाभित्र फोहोर व्यवस्थापन गर्न सक्नुभएको छैन, कृषिको चाहिने उपजको चाहिने ग्यारेन्टी गर्न सक्नुभएको छैन, जो गर्न सकिन्छ सरकारमा गइरहनु पर्दैन, त्यो गर्न सक्नुभएको छैन भन्दाखेरि यी जति कुराहरू त के अरे भोट तान्ने कुराहरू नै हुन् नि।
हजुर, यो त के छ भने यो त के हो भने हजुरको धेरै कुराहरू त्यहाँ जिम्मेवारीपूर्णले हिसाबले जनप्रतिनिधिहरू छैनन् होइन। अहिलेको एउटा गाउँ विकास समिति थियो हिजोसम्म, एउटा गाउँ विकास समितिको सचिवले सारा तपाईँको 9 पञ्चे 45 45 55 जना जनप्रतिनिधिहरूले गर्ने काम गरिराखेको छ, उसले भ्याएको छैन विचार के गर्ने होइन। त्यसर्थले यो सबै समस्या रहेका हुन् होइन।
स्थानीय सरकार बनेपछि यी समस्याको समाधान हुन सक्छ।
हो, बिस्तारै बिस्तारै सबै समस्याको समाधान हुन सक्छ।
तपाईँलाई विशेष गरी दीर्घ सिंह ठकुरीजीलाई त्यहाँको जनताले किन विश्वास गर्ने र तपाईँ पदमा पुगिसकेपछि तपाईँ पनि लोभ पलाउला नि, सुविधा लिने लोभ पलाउला होइन, तलब भत्ताका कुरा होलान्, गाडी घोडाका कुरा होलान्, तपाईँका आफन्तलाई नजिकलाई पोस्ने कुराहरू होलान्, कसरी विश्वास दिलाउनुहुन्छ कि पुनर्वासको जनताले कि दीर्घ सिंह ठकुरीजी त्यस्तो खालके मान्छे हुनुहुन्न, उहाँ आइसकेपछि सबैसँग न्याय गर्नुहुन्छ भन्ने कुरा कसरी विश्वास दिलाउनुहुन्छ?
हजुर हजुर। यो त पुनर्वास नगरपालिकाको लागि पब्लिकलाई के छ भने मेरो अबको जीवन नयाँ जीवन होइन, होइन। अहिलेसम्मको मेरो इतिहास, मेरो व्यवहारले पनि उहाँहरू मलाई चिन्नुहुन्छ, होइन। यो मान्छेको व्यवहारिक कस्तो चाहिँ क्षमता छ, होइन, कस्तो किसिमको व्यवहार छ भनेर मलाई उहाँहरूले नजिकबाट चिनिराख्नु भएको छ, होइन। त्यसर्थले पनि उहाँ विश्वास गर्नुहुन्छ मेरो क्रियाकलाप के छ, होइन। म स्वार्थमा चाहिने बढी चाहिने ऊ छु कि अथवा सेवामा छौँ कि कुन ढङ्गले राखिराखेको छु, कुन ढङ्गले म चलेको छु भन्ने विषयमा उहाँहरू परिचित हुनुहुन्छ पुनर्वासीहरू, होइन। त्यसर्थले म अब सुविधाका कुराहरू राज्यले भोलि चाहिने स्थानीय निकायलाई दिने एउटा मापदण्डभित्र भएका कुराहरू त्यो नीतिगत हिसाबले चल्ने कुराहरू भयो, होइन।
लिन्न भन्नुहोस् न,
अब के हुन्छ भने अहिले मैले तपाईँको होइन,
म सुविधा लिन्न, मलाई खाना लाउन पुगेको छ, त्यो सुविधा पनि म जनताको चाहिने सेवामा लगाउँछु भन्नुहोस् न।
अब यो किनभने तपाईँको अहिले यो मिडियामा मैले लिन्न भनेर भन्ने, होइन, भोलि मैले त्यहाँ लिएको देखेँ भने के हुन्छ, होइन।
नलिनु होला नि त।
किनभने त्यो समयले के बताउँछ, होइन, त्यो ठाउँमा पुगौँ, होइन, समयले जे बताउँछ यो मिडिया तपाईँ फेरि पनि जाने बोलाउनु होला, होइन। त्यसपछि के हुन्छ भन्ने कुरा त्यसपछि भन्नु होला। म अहिले त्यो कबुल गर्न चाहँदैन।
अहिले भन्नुहुन्न, खाइ पाइ आएको सुविधा त लिनु पऱ्यो नि त होइन?
अब यो त्यो त स्वाभाविकै पनि हो, होइन। भोलिको समय
त्यतिको लागि तपाईँहरू मेयर बन्न खोज्दै हुनुहुन्छ।
मानौँ त्यति त होइन, होइन, कि आफ्ना सोचेका कुराहरू, होइन, हामीले जो भावनागत हिसाबले जो अहिलेसम्मका अनुभवले यो ठाउँमा केही गर्न सकिन्छ कि केही सिस्टम बसाल्न सकिन्छ कि भन्ने हिसाबले हामीले चाहिने दाबीका यो 15-20 वर्ष त बिना सिस्टमै छ, वास्तवमा सिस्टम छैन।
अहिलेसम्म बिना सिस्टमको चलिरहेछ। स्वास्थ्यको अवस्था कस्तो छ?
ठिक छ स्वास्थ्यको अवस्था,
समस्या बाटोघाटो सब ठिक छ?
बाटोघाटो अब बनिराखेको छ
जनतालाई के भन्दै हुनुहुन्छ? ग्राभल गरिदिन्छु भन्दै हुनुहुन्छ?
नि। हामीले त्यो ग्राभेल त हाम्रो बाटोघाटो बनिराखेको छ, हामीले ग्राभेल गरिदिन्छु भनेर पनि जनताले पत्याउँदैन, होइन। हामीले ग्राभेल गरिदिन्छु, हामी त्यसरी भुल्याउने पनि जनता अहिले भुल्याएर भुलिने जनता छैन, होइन।
जनतालाई के भनेर भुल्याउनुहुन्छ त? अब
जनता त सब बुझिसकेको छ जनताले, होइन। जनता भनेको हामी सरह छ, होइन। जनता सबै बुझ्ने क्षमताको जनता छ नि। म यो गर्छु ऊ गर्छु भनेर चाहिँ कन्फ्युजन गर्ने खालको यो अवस्था छैन अहिले, छैन।
छैन, सब बुझेका छन्।
यो मिडिया मार्फत सब बुझ्दछन्, होइन।
फकाएर जनता मत दिनेवाला छैनन्।
म फकिनेवाला छैन, फकाएर म दिनेवाला जनता छैन अहिले। त्यो फकाएर कसैले अब ऊ जमाना गएछ,
तर अन्य दलका उम्मेदवारहरूले चाहिँ जनता अब यो हाम्रो पक्षमा छन् भन्दैछन् होइन?
त्यो चिज त्यो स्वाभाविकै हो। आफ्नो आफ्नो हिसाबले मान्छेले चाहिने कुरो राख्ने हुन्, होइन। अब यो तर्क हो, होइन।
तपाईँमा त्यस्तो के गुण छ जो जनताले मन पराउनु?
अब मेरा गुणहरू त उहाँहरूलाई थाहा होला, होइन।
तैपनि तपाईँलाई पनि थाहा होला नि,
मेरो एउटा भावना के छ भने म जनताका सुख दुःखसँग सबैसँग परिचित छु, जहाँसम्मलाई मैले समय दिएको छु, होइन। म समय दिन सफल भएको छु पब्लिकहरूलाई, होइन। मर्दा पर्दा इत्यादि कामकाज जुन त जुनसुकै अवस्था पनि मलाई जानकारी पाएसम्म, होइन, मलाई जानकारी भएसम्म म त्यो ठाउँ पुगेको छु, होइन।
पुग्नुहुन्छ तपाईँ।
त्यही उहाँहरूले चाहिँ मेरो गुण मैले बाहिर कुरो गरेको पनि सुन्छु, होइन। उहाँ हर समयमा सिंहजी जहाँ पनि पुग्नुहुन्छ है, होइन।
भनाएको मतलब तपाईँले मेयरको टिकट पाउनुभयो भने जित सुनिश्चित छ।
यो त निश्चित हो, आरामसँग म 7 वडामा रेकर्ड हुँदैछ, होइन, म जित्छु आरामसँग,
तपाईँले यी बोलेको कुरा रेकर्ड हुँदैछ नि यहाँ। र हामी पुनर्वास नगरपालिकामा टिकट सबैको पार्टीको वितरण भइसकेपछि हामी यो स्टुडियो लिएर, टेम्परेरी स्टुडियो लिएर यो कार्यक्रम गर्न हामी आइरहेछौँ र हामी तपाईँ सम्पूर्ण एकै ठाउँमा राख्छौँ र त्यहाँनिर जवाब दिन सक्नुहुन्छ तपाईँ?
आरामसँग सक्छु नि, खुलेर कतै
खुलेर बोल्न सक्नुहुन्छ? तपाईँलाई आरोप लाग्यो भने नि।
लाग्दैन, होइन। मैले जति कुरो भनिरहेको छु त्योभन्दा त्यो कुरो आरोप लाग्ने कुरै छैन नि।
हस् दीर्घ सिंहज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद। तपाईँले पनि यो चाहिँ नि मलाई यो बोलाएर, होइन, यो आफ्ना कुराहरू चाहिँ नि पुनर्वास नगरपालिकाको बारेमा बोल्ने मौका दिनुभयो। यो एसटिएस परिवारले सहित तपाईँलाई धन्यवाद छ यो यात्रा।
हजुर, यहाँ हुनुहुन्थ्यो आदरणीय दर्शक महानुभावजीहरू, चुनावी चहल पहलमा पुनर्वास नगरपालिकामा नेपाली काङ्ग्रेसतर्फकाबाट आकांक्षी उम्मेदवार दीर्घ सिंह ठकुरीजी हुनुहुन्थ्यो। उहाँसँग विभिन्न पक्षमा मैले कुराकानी गरेँ। फेरि पनि नयाँ मुहार नयाँ विचार लिएर तपाईँको माझमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।